तमोर नदी किनारको गोपालपुर फाँटमा 32 रोपनी जमिन भए पनि शहीद भूमि गाउँपालिका 1 का चक्रबहादुर राईलाई अछेक्ता समेत किन्नुपर्ने बाध्यता छ। राई जस्तै यो फाँटमा जग्गा हुने 28 परिवार आफ्नो उत्पादनले वर्ष दिन पनि धान्न नसक्ने अवस्थामा छन्। सिंचाई अभावकै कारण यहाँ धान, तरकारी र नगदे बाली उत्पादन हुँदैन। दाल, मकै, कोदो र जुनेलो उत्पादनका लागि पनि आकाशे पानीको भर पर्नुपर्छ। सुनसरी, उदयपुर र धनकुटाको सीमा त्रिवेणीदेखि पाँचथरसम्मको तमोर करिडोरमा 1 देखि 500 हेक्टरसम्मका यस्ता पचासौं फाँट छन्, जसमध्ये अधिकांशमा सिंचाई सुविधा नहुँदा किसान तमोरको पानी हेरेर खेतबारी बाँझै छोड्नुपर्ने बाध्यतामा छन्।
यही हिउँदे मकै छरियो, यो उठायो, अनि बाँझो कुझो यसो हान्यो, अलिअलि मल छर्यो, अनि बर्खे मकै हान्यो।
धान फल्दैन।
धान।
लिफ्ट प्रविधि मार्फत सिंचाई सुविधा पुर्याउन सके यी टार र फाँटमा फलफूल, तरकारी र नगदे बाली फस्टाउन सक्छ, जसले बेसाएर छाक टार्नुपर्ने जग्गा धनीको बाध्यता हटाउने मात्र होइन, उनीहरूलाई आत्मनिर्भर बनाउन पनि सहयोग पुर्याउनेछ। तर यस्ता ठूला र उत्पादनशील फाँटमा सिंचाई सुविधा पुर्याउने सरकारी योजना कार्यान्वयनमा भने आउने छाड छैन।
गत वर्ष भैँसेटार सिँचाइ योजनाको 1,71,65,000को कुल लागत अनुमान स्वीकृत भइसकेको छ भने पिलियाटार सिँचाइ योजनाको 99,61,000को लागत अनुमान स्वीकृत भइसकेको छ। गोपालपुरको सन्दर्भमा भने त्यसमा केही हामीलाई प्राप्त भएको रिपोर्टमा केही सच्याएर स्वीकृत गराउनु पर्ने भएको हुँदाखेरि त्यसलाई चाहिँ हामीले यो वर्षको दर रेटबाट चाहिँ सच्याएर स्वीकृत गराएर कार्यान्वयनमा लाने लक्ष्य राखेका छौँ र तिनैवटा योजनाहरूको हामीले यो वर्ष ठेक्का लगाएर निर्माण प्रक्रिया अगाडि बढाउने सम्भवतः यो आर्थिक वर्षमा सम्पन्नै गर्ने लक्ष्य राखेका छौँ।
उत्पादनशील जमिनको सदुपयोगका लागि सिंचाईको प्रबन्ध गर्न सके यी ठाउँ खाद्यान्नमा आत्मनिर्भर हुने थिए भने बसाइसराई कम गर्न पनि मद्दत पुग्ने थियो। धनकुटाबाट टिभी जर्नलिस्ट विकास घिमिरेको रिपोर्ट।